ल हेर्नुहोस् है साथीहरू, भर्खरै उज्यालो हुँदैछ हाम्रोतिर चाहिँ। बिहानै चराचुरुङ्गीको आवाज। प्रकृतिको यस्तो मजा लिन पाइन्छ कि हाम्रो गाउँठाउँमा चाहिँ। यस्तो छ। हेलो सेवा, अनि सन्चै हुनुहुन्छ होला तपाईँहरू है। फेरि पनि आज म नयाँ भिडियो लिएर आज चाहिँ बिहान बिहानै मैले ब्लग स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ आज पानी सानी खाएर पारी चिराउटो हिजो गएको थियो, चिराउटो रोप्न जान्छौँ है। अनि चिराउटो रोपेर आएर फेरि त्यही हो हाम्रो घर खानासानाहरू खाने यताउति नै हुनेछ आज हाम्रो भिडियो चाहिँ। अनि धुम्म धुम्म छ, बर्खाको टाइम है, अब जेठ महिनाको समय छ। बिहानै यसरी चराचुरुङ्गीहरूले उठाउँछ हामीलाई चाहिँ। ए यता फाल्टै कराउँछ फेरि, यस्तो छ। सो साथीहरू होइन, हेरेर एकदमै साथ दिनु होला सुरुदेखि अन्त्यसम्म। ल यता कुखुराहरू पनि छोपिसकेको छ, हामीले चाहिँ बिहानै छोप्नु पर्ने हुन्छ कि। अहिले चाहिँ हाम्रोतिर पुरै यो स्याल लागेर बन्डारे लागेर कुखुरा छोड्नै हुँदैन, खाइदिइहाल्छ। त्यही भएर अब घरमा नबस्दा चाहिँ छोपिराख्नु पर्ने हुन्छ। त्यही भएर हामी चाहिँ बिहान बिहानै छोपेर चारो सारो दिइसकेको छौँ। अब हामी चाहिँ बिस्तारै है बारीतिर पानी सानी खाने हो अनि जाने हो। तातो पानी पनि उम्लेर गइसकेछ सबै। ल पानी तातै छ, अब पानी सानी खानुपर्छ। ए वास पानी खाऊ हुन्छ।
ल साथीहरू, पानी खानु सुरु गऱ्यौँ।
तातो पानी बिहानै खानुहोस् है तपाईँहरू पनि।
आउँदैछ फेरि त हो घरभरि बिरालो।
ल पानी सानी खाइसकेर हामी चाहिँ हिँड्दैछौँ। कहाँ हो यसको लाइट मारिदिउँ न। ऊहरू खोज्यो
ढिकीमा छ नि त, त्यसलाई लगेर कोर्ने भन्नुभएको, कोर्ने र झाँकी लानुपर्छ।
कोर्ने र झाँकी लानुपर्छ त।
ढिकीमा छ, ढिकीमा पनि लानु।
ल जाउँ है। त्यही चाहिँ हिँडौँ। ल हामी चाहिँ जाँदैछौँ है बारीतिर, अब कामतिर। पानी खाएर हामी चाहिँ बिहानको काममा लाग्यो। प्रायः जस्तो बिहान हामी चाहिँ अब खाजासाजा खाने सिस्टम छैन, पानी खानुपर्छ अरे के, खाली पेटमा। त्यही भएर पानी खाएर जाँदैछौँ एकछिन। कोर्ने ल्याऊ, झाक ल्याऊ। तिमी त नगएको पनि हुन्थ्यो, जान्छु कि जान्छु भन्छ। साह्रो साह्रो छैन होला। ल यस्तो दामी शीतल फ्रेस मौसम छ हाम्रोतिर चाहिँ। के
यहाँदेखि हाम्रो सतुवा चाहिँ देख्दिनँ।
सतुवाहरू बोट मरिसक्यो अब।
अँ, बोटमा हिजो भल्ले।
भल गट्टाटाटा आउँदै थियो यतातिर हिजो। यस्तो दामी पाखा छ यहाँ चाहिँ। म चाहिँ हावा आउँछ हौ, किन सर कस्तो दामी जङ्गलैभरि फुलहरू फुलेको छ है अहिले चाहिँ, कटुसहरू। भाट्टे खोला आइपुग्यो। हिजो पानी परेर ठुलो भोल गर्दै थियो, सुकेछ अहिले त।
डोको लिएर आउनुपर्छ नि
के लिएर?
डोको दाउरा लगेर जाने कस्तो लिएर।
ए होस्, अब के गर्ने त। निकै भल चलेछ हिजो है खोलो त। यस्तो छ, यस्तो छ, यता यस्तो छ खोलो, हेर्नुहोस् है। घाटे खोलो भन्छ यो चाहिँ। कहिले कहिले पानी कामहरू जाँदाखेरि ठुलो बाढी आएर छेक्छ कि। अनि हामी चाहिँ पर्खिँदा पर्खिँदा भन्छ जो पनि भन्दा। पहिला चाहिँ यहाँ पुल थियो, यहाँनिर पुल थियो। पुल भन्नाले साँघुको के अरे काठको पुल।
अहिले चाहिँ छैन, खोला पनि सुक्यो, त्यही भएर हाल्नु पनि छोडेको, कहिले काहीँ हो है।
बर्खा त ठुलै आउँछ नि, तिनवटा ल्याउनु पर्छ। कोही बेली म एक्लै आउँछु।
लु हिँड न। ल साथीहरू आइपुग्यो हामी चाहिँ लुभेमा। यहाँ चाहिँ हाम्रो ठुलो चिराउटो खेती छ। पोहोरदेखि हामीले चाहिँ यहाँ चिराउटो खेती थाले हो होइन। पोहोर चाहिँ रोपेको थियौँ, छरेको पनि थियौँ, अनि पलाएको छ र अहिले साल पनि फेरि रोप्ने काम गर्दैछौँ हामीले अहिले चाहिँ। अब केही समय पछाडि फेरि हामी छर्छौँ। डोको ए डरले बिचरा झिलिक गर्नु हुँदैन रहेछ नि त, आत्तिँदो रहेछ। ल यस्तो छ पोहोर रोपेको चिराउटोहरू, अलिकति बुद्धि नपुगेर खोडे खोडे भयो क्या, मरिगयो क्या। यो चिराउटो चाहिँ तपाईँको रोपेर मात्रै हुँदैन क्या, गोडेको गोडेको गर्नु पर्ने रहेछ, झार फलाउनु हुँदैन। झारले तपाईँको चाहिँ नि के अरे मरिहाल्दो रहेछ क्या। त्यही भएर हामीले चाहिँ पोहोर लास्ट यो बर्खाभरि चाहिँ गोडेको गोडेको नै गऱ्यौँ। लास्टमा यो असोजतिर चाहिँ ए भदौतिर चाहिँ अन्तिमको झार अब सिप पनि छल्छ, सुक्खा पनि लाग्दैन भनेर छोडिदिएको।
भर्खर उठ्नु
अनि तपाईँको सबै झारले खाइहालेछ, त्यही भएर आधी सरो पनि छ यो चिराउटो चाहिँ। 3 भागमा 2 भाग चाहिँ मरेछ, एक भाग चाहिँ पलाएको छ है। चाहिँ रोप्ने हो यो, शर्मिलाले सबै खनेर रेडी पारिरहेको छ। रोपेर टक्क कति हजार जस्तो जान्छ होला यहाँ बिरुवा, 4000 जति जान्छ कि भन्ने, 4-5 हजार जान्छ कि जस्तो लाग्छ। बाक्लो बाक्लो रोपिँदैछ, फेरि पोहोर अलिक पातलो नै रोप्यो होइन। रोपाइ त ठिकै हो, बाक्लो हो त्यहाँ पलाएको।
हाम्रो
रोपेको चाहिँ यस्तो छ है, हेर्नुहोस् अस्ति रोपेको है यो, पुरै पात चाहिँ ओइलाएर सबै मरिगयो जस्तो देखिन्छ, तर मरेको छैन। यो भित्र टुसाबाट अब टुसा हानेर आउनेछ। हिजो यो चाहिँ रोपेकै, हिजो रोप्दा रोप्दै पानी बर परेर टाप कसेको बुढीसँग घरतिर यस्तो छ।
कत्रो पानी परेको धारा खोलेको छ।
ल यहाँ चाहिँ रोप्दैछौँ हामीले हिजो होइन। फेरि अहिले अब त्यो छेउमा हाम्रो कचियाहरू पनि त्यतै थिएछ होइन,
यो यहाँ राखिदिनु। कसरी डुबाउनु रहेछ हो।
ऊ माथि लगेर जाऊ है, कचिया छैन होला चारो फुट्ने। ल हामी चाहिँ काम
पानीले कुटेर त भुइँमै टाँसिसकेको छ त।
हो। त्यो चिराउटोको बिरुवा चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नुहोस्। हिजो राखेको, हिजो हतार हतारमा गाडामा बुढी
पानीले माटो त नेक्रातमै बसिरहेछ त के।
बसिगएछ पुरै। गरी नै सर मिलेर अहिले चिराउटो रोप्न हेर्नुहोस् साथीहरू, यसरी रोप्नुपर्ने हुन्छ चिराउटो चाहिँ, ढिलो ढिलै हुन्छ क्या मजाले। यसको जरामा थिच्नुपर्छ र जरा सुक्दैन र घामले पनि हतपत मर्दैन क्या।
भुइँ माटो
हिजो रोप्नु पाएको भए चाहिँ पानी नपरेको भए त यो म भर्थेँ हो हिजो।
के भनेको पानी पर्ने हिजो
ल चिराउटो अब हाम्रो चाहिँ बिहानको काम हो, बिहान फेरि यसो एकछिन आज चाहिँ चिराउटो रोपौँ भनेर एकछिन रोपेर शर्मिला चाहिँ अब फेरि जान्छ र उसको सुँगुरको चारोहरू के केहरू उसिन्छ, अनि फेरि खानाहरू पकाउने यताउति गर्छौँ। ल चाहिँ हामीले चाहिँ अहिले बिहान रोपेको हो चिराउटो होइन। अब चाहिँ हामीले रोपिसकेका छौँ, अब जान्छौँ, भोक पनि लाग्दैछ, घरमा अब गएर खानासाना पकाउनु पर्छ। सक्यो शर्मिला राई?
सक्यो सक्यो हुन।
सक्न त है आमा ल छिटो रहेछ बुढी पनि, झन् 2 घन्टा जति रोप्यो नि है। ल है ल ल ल ल लु हिँड ल ल अब गएर भात पनि के के गर्नुपर्ने।
हस् नआउनु है।
ल हेर्नुहोस् है, यसरी रोपेछौँ हामीले चाहिँ। लगभग यहाँ चाहिँ कति हजार जस्तो बिरुवा पस्यो भने 3-6 हजार जति पस्यो यो कल्लामा। राम्रो भयो भने यो 4देखि 5 5सम्म आउँछ है। 1000 बिरुवाको चाहिँ एक मन भन्छ है। छ त्यहाँ बोर्कोहरू लु गर जाउँ। भोक पनि भोक लाग्यो मलाई त। अब यहाँ चिराउटोको बिउ छोडिएछ हौ।
कसरी छोड्नु?
यहाँ मैले झार फाल्दाखेरि यता छेउमा राखेको थिएँ कि। ल है जाउँ त। यो एक दिन रोपेको चाहिँ निकै साह्रो भयो क्या, घाममा रोपेको।
अब त कति हो,
अनि यो बल कहाँबाट छिरेछ यहाँ?
2-3 खेप।
भोल आइसक्यो।
र त यो उसले गर्दा यहीँ भित्रको डोलेको हो भोल। यो भोल यहीँदेखि यस्तो यहाँ दुलो पारेर यहाँ ड्याङ काटेर यतै लगाइपठाउनुपर्छ होला है। उता गएर फेरि गचाकुचुक पार्छ। यता तलतिर झराउने त बिगार्दैन नि त अब। म त पानी बनाएर आउँछु है।
हस्।
हिँड्दै माछा घरमा पानी पनि छैन।
हस् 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 हस्।
ल
ल साथीहरू, अनिल राई चाहिँ माछा दमा हजुर यहाँ तल बाटो पो हो त, बाटो त ऊ बाटो छिर्नु भयो। ल साथीहरू, अनिल राई चाहिँ माछा दहमा पानी छैन नि त, अनि पानी हिजै मरेको खोलादेखि तानी लगेको, अनि भलायो भने चाहिँ मर्छ खालि, बनाउन आउनुपर्छ, अनि पानी बनाएर लिएर आउनुहुन्छ अरे। म चाहिँ हिँड्दै गर्छु साथीहरू। अनि ल है साथीहरू, म चाहिँ घर आइपुगेको छु। बिहानको काम सकेर चाहिँ आएको। अनि बिहान चाहिँ हामी 4:30 बजी नै उठेर गएको नि त, पानी सानी खाएर 5 बजीतिर गएको पानीको। अब चाहिँ म खानाहरू बनाउँछु। पहिले चाहिँ सुँगुर चारो लगाउँछु, अनि चारो खोजेर उसिन्छु, अनि त्यसपछि खाना पकाउनुतिर लाग्छु साथीहरू। मेरो घर चाहिँ झारै झार भइसकेको छ। बाहिरको कामले गर्दाखेरि फुर्सदै पाएको छैन क्या। दिउँसो चाहिँ अनिल राई काममै जानुहुन्छ नि त रोडतिर, अनि रोडमा काम गर्ने। अनि पानी परेको परेको छ, मेरो कपडाहरू पनि धुनु छ दिनै पछि भिजेर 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 एक भारी छ कपडा धुनु पनि। कतिखेर एकछिन भ्यायो भने धुन्छु भने।
अब पारी काम गरेर पनि घर आइसकेको छ होइन। शर्मिला चाहिँ यता कता साह्रो साह्रो बसाउँदै होला। अब हामी खानासाना बनाउँछौँ, खान्छौँ होइन। फेरि त्यसपछि दिउँसोको काममा कुदिहाल्नुपर्छ है। अब असर जेठ असरको टाइम छ, यति बेला त मानव घाममै खाएर भुँडी यसरी उब्जाउने टाइम भन्छ। ए शर्मिला राई धेरै खाएर भुँडी यत्रो बनेर चाहिँ कोही चाहिँ पल्टिएर हेर्नुहोस्, भलले पानी थुनेको थुनेको गर्छ। अहिले भर्खर बनाइलिएको मैले, यस्तो छ। आलुहरू पनि यस्तो त सबै सुकी मरो, खासै फलेन गाउँमा आलु, मकैहरू यस्तो छ। खाना पकाउने बेला भयो क्या। चारै हाम्रो चाहिँ बारीतिरै बेसरी हुन्छ यो सबै चारो, मजाले पाक्छ यस्तो झार चाहिँ। तर दाउन चाहिँ हाल्नुपर्छ, पिठोहरू, भुस पिठो चामलहरू टन्नै हालेपछि भइहाल्छ होइन शर्मिला राई?
यहाँ हुर्किसक्यो जस्तो देखेर अलिकति लानु भनेर आएको त खोजी हिँड्नु हुँदो रहेछ दुई
अँ हुर्किसकेर त नि। अँ लैजाउ न खाने बेला। ल अब चाहिँ हामी खानासाना बनाउँछौँ। यो बिरालो चाहिँ यहाँ टक्क। ए बिरालु बिरालु के छ भाइ बिरालु? ओइ म आगो जोड्दै गर्छु। आगो जोड्नु भन्दैछ घरवालीले, आगो सागो जोडिदिनु पर्यो। है मित्रहरू, अब भने चाहिँ हाम्रो चाहिँ के अरे यहाँ खाना पकाउनु सुरु हुँदैछ। यस्तो छ है। कहाँ पलाएको थिएछ यो साग? साग र आलुकै चाना हो आज पनि भन्ने बुझिसक्यो यो देख्दाखेरि होइन त।
बुझिसक्यो। अब खाना बसाउँछु।
दामी फुलहरू फुल्दैछ अब चाहिँ यस्तो ढकमक्क तरिकाले। ल अब चाहिँ हामी खाना पकाउँदैछौँ। चामल
हिजो पछाडि थियो होला
ए साँच्चै नि
भोलि बिहान
त्यति नै मात्र हालेको पुग्छ।
त्यति बनाउ पिठो पानी त गुटु पो
अँ मैले गुटुटु पार्दैन नि, म त छिटो बाल्छु त आगो त फेरि। खाना पकाउनु सुरु। कस्तो दामी दिन हुँदैछ आज है।
चोपेर लगाउनु भएको रहेछ नि दाउरा।
बल्दैन होला हालिदिएकै झ्याप्पै।
उयो सिठिला गएपछि तान्दिनँ, आलु कोटेर
के गरिदिनु? ल आलु पकाउनु जाने?
आलु के
ल ल ल आलु खाने?
आलु त मेरो त फेभरेट हो साथी।
ल जाऊ जाऊ जाऊ। यस्तो कस्तो दामी फुलेछ यो चाहिँ हाम्रो गाउँको ड्रागन फ्रुट यस्तो हुन्छ हेर्नुहोस्, भित्तामा छ। हेर्नुहोस् गाइज, मौरी काट्ने बेला हुँदैछ है, कालो कालो भएको छ धुलो।
छ कि के हो टन्नै जस्तो छ। एउटा चाहिँ गाँठ बसेर छ पुरै चेकमा। आलु खनेर ल्याइसक्यो शर्मिला राईले चाहिँ। केटीको अब तरकारी पनि खाजा पनि होला सायद, एक बाल्टी ल्याए जस्तो छ। आलु हेर्नुहोस् है, आलु त ठिक ठिकै फलेकै छ कि यो
हेर्नु है आलु साथीहरू, अस्तिभन्दा अलिक बढेछ हौ।
किरा पनि यसमा त फेरि लागेको छैन त,
लागेको छ अलिअलि।
कुनैमा त बेसरी किरा लागेको छ है।
अँ हौ, कतापट्टि चाहिँ आलु मल लगायो भने किरा लाग्छ भने हो कि रातो आलु नि हो।
यो रातो रातो खालको रहेछ नि, मिठो हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो एकदमै गाई भैँसीको मलमा फलाएको अर्ग्यानिक आलु है। अर्ग्यानिक आलु चाहिन्छ भने सम्पर्क गर्नु होला हामीलाई, हामी सकेसम्म तपाईँहरूलाई उपलब्ध गराउने कोसिस गर्छौँ होइन शर्मिला राई?
आलु त मलाई खानै पुग्दैन साथी।
तरकारीको लागि आलु चिम्टे माटोमा फलेको आलु है यो चाहिँ, अलिक माटो ज्यादा हुन्छ बलौटोमा फलेको चाहिँ सफा हुन्छ है,
अँ अँ सबै
तर फेरि मिठो त यस्तो चिम्टे माटोको हुन्छ नि होइन।
अँ होइन, बोलाउँछ चाहिँ मिठो हो।
यस्तोमा फलेको मिठो हुन्छ नि, बलौटोको चाहिँ सफा हुन्छ कि खन्दाखेरि देखिन्छ। ल तरकारी सुरु हुँदैछ। आलु, यो आलु चाहिँ जेमा पनि मिल्ने के, सागमा पनि मासुमा पनि, त्यतिकै उसिनेर खाँदा पनि भयो। ल आलुको चाना मजाले पकाएर खुवाउँछ शर्मिला राईले, होइन? यो मान्छेलाई पनि एक दिन खाएपछि एक महिना चाहिँ भोक नलाग्ने भयो त नि।
त्यसो भए मान्छेले किन दुःख गर्छ होला त।
ल रेडी भयो, काटिसकेछन्, अब पकाउनु पर्छ, पकाउनु पर्छ। सक्यो हो।
अब साग
ल
कालटाङ
काक्ला कुल्टुङ काल्टाङ कुल्टुङ। खाना पनि पाएको उचाल दिनुपर्छ है।
अघि अब
कराई बसाइदेऊ न, तात्दै गर्छ, छिटो हुन्छ हामीलाई। तातिसकेको छ, त्यति लाग्छ त, तर्सिगयो नि म त है। तरकारीको लागि यता हामी चाहिँ रेडी भएको छौँ। कति हाल्दिनँ दाउरा, यति हाल्दा हुन्छ। दाउरा चाहिँ यस्तोमा बहुत खतरा हुँदो रहेछ, नत्र चाहिँ प्रायः जस्तो हाम्रो चाहिँ 3 चुलो हुन्छ कि भित्र राईहरूको, यस्तो चाहिँ यस्तो तिनवटा तिनवटा चाहिँ 9वटा दाउरा हाल्नुपर्छ। प्रायः जसोको बर्खा चाहिँ खासै हुँदैन हाम्रोतिर चाहिँ, लाही लाग्छ भन्छ, लाही किरा भन्छ, एउटा किरा हुन्छ, त्यसले सबै खाइहाल्छ कि। अहिलेसम्म चाहिँ ठिकै रहेछ है होइन।
अब चाहिँ यो बढी झरी पानी परेपछि चाहिँ त्यस्तो हुन्छ क्या। अहिलेसम्म त खासै त्यति साह्रो पानी परेको छैन नि त, अलिअलि झरा झुरा हो।
तोरीको साग हुन्छ कि घरतिर कि ठिक छ, खानुपर्छ।
अब कति खाने
माथि कराई त रन्किए जस्तो छ त हौ तिम्रो।
तेल।
तेल
अप्ठ्यारो जस्तो लाग्यो, एकपट्टिको पक्रिनु चाहिँ छुट्टी गएको छ नि त।
के हो भन्दा तिम्रो तेलको उत्तर तेल निस्किन्छ त्यहीँ कराईको उयोबाट बिचबाट त। बेसार के साह्रो कराएको नि,
अनि यत्रो तातेछ कराई हाल्छ नि, कराई यत्रो आगोमा तताएको छ। हो हजुर।
पानी हालेर छोपिराख न, ट्याक्कै पाक्छ, ट्याक्कै साग हालिदियो भइहाल्छ होइन। लु मसलाहरू पिसौँ त अब।
साग धोइदिएको छु मसला पिस्नु
ल ल के अरे लसुन ल्याएको छ, लु ल्याऊ।
लिएको छ।
हाम्रो चाहिँ साग पनि यता धोएर रेडी भएको छ है। लसुन मसला पिस्दैछन् यता शर्मिला राईले। ए राइनी मसला के के हो यो? लसुन हो,
लसुन अदुवा जिरा होइन, लसुन हो।
प्याज जस्तो नि छ त, लसुन मात्रै
प्याज चाहिँ कसले सागमा चाहिँ प्याज पिसेर लगाएर
के खानु हुँदैन सागमा चाहिँ प्याज?
हुन्छ कि हुनु त, तर टेस्टमा सुहाउने टेस्ट हुनु पऱ्यो नि त।
ए टेस्ट आउँदैन त्यसो भए।
प्याज केमा भने आलु चानातिर, दालतिर, सुँगुरको मासुतिर मनपर्छ के मलाई चाहिँ, भन्न खोजेको है।
आलु चानातिर दालतिर। ए यो सुँगुरको मासु नखानेले चाहिँ केमा लगाइ खानु?
दालतिर हरेक हुन्छ नि हौ, आलुदमतिर,
आलुदमतिर आलु मन नपर्ने ल, सागतिर सागमा नि मिल्दैन भनेको होइन।
सागतिर। कस्तो तपाईँले नि खोज्नुहुन्छ भन। मलाई चाहिँ मन पर्दैन भन्नु खोजेको कि स्वाद त्यसको।
ढुङ्गा हेर्नुहोस् है, ढुङ्गा। यो चाहिँ हाम्रो अचार पिस्ने ढुङ्गा रहेछ है। मजाले
लाग्दैन यो दिन यस्तै हो, घाम पनि लाग्दैन, पानी पनि पर्दैन।
आज लाग्नु हुँदैन कि घाम। हाम्रो चिराउटो रोपेको बल्ल बल्ल बिहानभरि यार।
भरे भरे
फुलेछ फुल चाहिँ पिसेर पनि सकिन् शर्मिला राईले। काँचमा त निकै ठुल्ठुलो बनाएको छ बुढीले, कोदाली खन्दा खन्दा ल जिम गरे जस्तो
दाहिने चाहिँ दह्रो भएको छ कि देब्रे भन्दा
हो र। दाहिने धेरै चलाइन्छ नि त। ल 5 मिनटमा तरकारी पाक्छ हाम्रो चाहिँ पाकिगएछ हौ अब है।
5 मिनट चाहिँ होइन फेरि
5 मिनटमा पकाइदिन्छ हौ म हो भने।
तपाईँले।
साग हाल्ने बेला भएको हाल न, खानुपर्छ साग।
अँ भएको थियो।
साग खानुहोस्, आँखा तेजिलो बनाउनुहोस्। मेरो अनिल भन्ने साथीले के त्यसो भन्नुहुन्छ
यो तपाईँकै काम हो भात उचाल्दा,
कति बेला हौ
भात उचाल्दा के
उचाल्दैछ भात।
अरू केटाकेटीले भने केटाकेटी नै छैन।
अब पाकेको सुप हाल्नुपर्छ हौ, टन्न सुप त खाने हो होइन।
अलरेडी सुप त बनाएर
यति नै पुग्छ।
पुग्यो, पुगिहाल्छ।
ओ साथी हो, चच्चा उम्लिँदैछ। आगोमा पकाएर खानुको मजा बेग्लै हुन्छ। शर्मिला राईले पकाएर रेडी पारिसकेको छ, अब खुवाउँछ।
अब खाउँ।
यो धोइ ल्याउन त पहिला टिफिन गाडीमा हाल्नुपर्छ हौ, तातो तातो होइन। भात पाके जस्तै छ अब साथी सबै। अब हामी खान्छौँ होइन। खाना फेरि खाना है, खाना खानुपर्छ साथी, खानु खानु खानु
हिजो बेलुका त हामीले माममा खाएको नि
होइन।
खानुभयो, कसले पकाइदियो?
सपनामा
हिजो हामीले सोही र मही खाएर सुतेको।
खाए जस्तो लाग्छ। मही चाहिँ खाना होइन, ए मकै चाहिँ खाना जस्तै त।
मेरो मसँग नोटिफिकेसन गर्छ।
मही गर्नुहुन्छ साथी,
छ्या, कस्तो किरा हौ।
किर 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 गरेर किरा है।
ल है साथीहरू, खाना खानु सुरु गर्यो। तातो भात र साग।
मिठो छ,
ए मिठो त भइहाल्छ नि, गाउँघरको उसै त अर्ग्यानिक, माथि झन् पकाइ नै अर्ग्यानिक छ।
कतिको मिठो छ। ए पकाइ चाहिँ पक्का हो नि, यस्तै पकाउनु हो नि त।
जाडोमा खाने खालको खाना हो, तातो तातो जाडो जाडै छ नि त, पानी पऱ्यो भने जाडो, घाम लाग्यो भने गर्मी।
त्यस्तो हो। ए खाना लिँदैछन् हाम्रो शर्मिला राई। मही चाहिँ खतरा खायो शर्मिला राईले। मिठो छैन मही? सुकी
खानु भन्नुभयो छ, मिठो छ
कसले लिँदैको भैँसो चाहिँ यो?
फुपूले।
फुपूले हो।
ल है साथीहरू, हामी चाहिँ दुईजना पालै पालो खिच्दै हस् खाँदैछौँ।
तपाईँ मान्छेलाई जस्तो बनाएर खानु सिक्यो त्यस्तै हो कि, जस्तो पनि मिठै हुन्छ।
ढुङ्गा चाहिँ कहाँबाट आउँछ हौ?
चामल महल हो के कहाँ देखायो त नि?
ल्याउँदैन क्या यसो। घराक्कै मेरो दाँतै भाँचिएर यार।
तपाईँकै भागमा खालि पर्छ हौ ढुङ्गा चाहिँ। बच्चा जस्तो नगर्नु न। मेरो अघि त लास्टै कालो भइसकेछ, लिप्नु पऱ्यो भन्छु साथीहरू। यतिखेर चिरौटोको धमाधम छ र के बिहानदेखि अब दिउँसो पनि जानुपर्ने हुन्छ। पारी चाहिँ अब म लगभग आज सकिल्याउँछु, त्यसपछि चाहिँ लिप्नु पर्ला। सक्दैन?
रोप्नु छ बिरुवा नि के छ?
ए अँ ठिकै छ, भोलितिर जान्छु, एकछिन खनिराख्छु, गोडिराख्छु चिरौटो, आउँछु। अब मेरो काम के छ त?
त्यो माथि खनिसकेपछि गोड है, अस्ति हामीले गोडेको देख्नु त।
हस्,
त्यो सानो सानो बिरुवाहरू गोडिदिनुपर्छ।
पल्लो छेउमा मैले अलिकति गोरेको छु अस्ति।
आउँदैन।
भोक लाग्यो? ए कसले? बिचरा बिहान दिएको त मैले मासु। अब माम लगाइदिन्छु है एकछिन पख ल।
खाइन्छ जस्तो ल। ए धेरै हुन्छ ल। आमामा
हजुर त्यति त खानुहुन्छ होला।
होट यत्रो धेरै हुन्छ।
अरे ढुङ्गा उचाल्नु थालेपछि अनि बुढीले भात त खा भन् त भनेर फेरि सम्झिनु पर्ला।
ल भयो
म पनि अलिकति लगाइखानु।
एकचोटि खाएर दिनभरि पुग्दैन त।
भन्नुको मतलब मैले घन्टै पछि चाहिँ कसले कामै नगरी घन्टै पछि पकाउँदै खाइराख्नु?
घन्टा पछि खानुपर्छ, घन्टै पछि। अँ खाना नगरी त खाने हो। था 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 तातो भात खाएको त कस्तो
घन्टै पछि अरे को भयो?
पछि आयो। तातो तातो खानुपर्छ, पोस लाग्छ भन्छ। तातोले नि भित्र असर गर्छ अरे त।
रस ल्याइदिउँ
रस छ भयो।
अरे काट्ला कुटुक गर्छ त बुढीले।
पहिला पहिला बेसीमा बस्नेहरूले हामी लेखालीलाई दानाको भात पायो भने तरकारी बेगर नै खान्छ भन्थ्यो। साँच्चै यति मिठो हुँदो रहेछ र पो खान्थ्यो होला सायद बिचराहरू तरकारी बेगर। वा पर्यो। हामीले मैले चाहिँ यसरी खाऊ है।
अलिकति चामल चाहिँ नखानु भएको हस्।
आलु मलाई त्यति मन पर्दैन कि,
अनि आलु लाउनुहुन्छ त।
धेरै भयो नि त, जे चिज पनि धेरै खानु हुँदैन नि, त्यति खाने। ओह कस्तो गर्मी भयो ल। दिउँसोको खाना खाइसक्यौँ हामीले है। दिउँसोको होइन हौ, बिहानको पो त होइन। के गर्ने अब खाना खाएर तिमी चाहिँ?
गाडी जाने।
बाहिर जाने हो? ल त गाइजहरू है, खाना खाइयो। म चाहिँ अब काममा हिँड्छु। शर्मिला घरमा पारी चिराउटो सिराउटो गर्नु जाने भन्दैछ। घामले यहाँ बिहान रोपेको चिराउटो नि सकप बनाउँछ जस्तो छ। आमा भन्दै आजको भिडियोबाट चाहिँ अब बिदा हुनु पर्ला होइन। हेरेर एकदमै साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो यस्तो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल शर्मिला ब्लग नेपाल पोस्टलाई सब्सक्राइब गर्नु होला। अनि हाम्रो भिडियो के कस्तो हुँदैछ लाइक सेयर कमेन्ट गर्नु नभुल्नु भन्दै आजको भिडियोबाट चाहिँ म अनि शर्मिला बिदा हुन चाहन्छु। Bye bye.